नेपाल राष्ट्र बैंकका गर्भनर महाप्रसाद अधिकारी कोभिड र त्यसपछि रुस युक्रेन युद्धको असर विश्वभर परिरहेका बेला नेपाल त्यसबाट अछुतो रहन नसक्ने बताउनुहुन्छ। देशको अर्थतन्त्र सङ्कटमा पर्न थालेको भने कोभिड र रुस युक्रेन युद्धभन्दा धेरै पहिलेदेखि नै हो। हरेक सरकार र हरेक अर्थमन्त्रीले मेरो पालामा राम्रो थियो, अर्कोको पालामा बिग्रियो भनेर एक अर्कालाई आरोपित गरे पनि हाम्रो अर्थतन्त्रमा पञ्चायतको कुरा नगरौँ, बहुदलको 20 वर्ष र गणतन्त्रको 15 वर्षमा लगातार दबाव बढिरह्यो। अर्थतन्त्र देशको अर्थात् सबैको मुद्दा भए पनि यो राजनीति गर्ने माध्यम बनिरह्यो।
हामीले सरकार छोडेपछिको मात्रै हिसाब गर्दा 49 अरबको चामल आयात कसरी भयो? कृषि प्रधान देश, 60% जनता कृषिमा संलग्न छ, 60% भन्दा बढी नै कृषिमा संलग्न छ। यस्तो अवस्थामा कृषि प्रधान देशमा, यस्तो उर्वर देशमा जहाँ यति हिमाल, नदी, नाला, उर्वर फाँटहरू छन् त्यो देशमा र जहाँको जनसङ्ख्या 3 करोडभन्दा कम छ त्यस्तो देशमा किन हामी खाद्यान्नमा पनि आत्मनिर्भर हुन नसकेर 49 अर्बको आयात गर्छौँ एक वर्ष? यो अत्यन्तै अशोभनीय स्थिति हो। यसकारण कि उपयुक्त नीतिका साथ हामी कृषिको आधुनिकीकरण गरेर, कृषिको व्यावसायिकीकरण गरेर र कृषि क्षेत्रमा आजको समयअनुसार चाल्न पर्ने नीतिसाथ अगाडि बढ्न सकेनौँ। त्यसै कारण यो स्थिति हो। यस स्थितिलाई बदल्न जरुरी छ।
अर्थतन्त्रको विषयमा कहिल्यै तपाईले सत्तापक्ष प्रतिपक्ष एक ठाउँमा बसेर यस विषयका विज्ञहरूसँग गम्भीर छलफल गरेको वा देखेको सुन्नु भएको छ? यस्ता गम्भीर मुद्दामा पनि राजनीति गरेर दलहरू सकारात्मक छलफल गर्न एक ठाउँमा भेला समेत हुँदैनन्। अहिले अर्थतन्त्र बिग्रदै जाँदा तत्कालीन नेकपा र अहिलेका एमालेका नेताहरू हाम्रो पालामा राम्रो थियो, अहिले बिग्रियो भनिरहेका छन्। तत्कालीन नेकपा र अहिलेको नेकपा एस तथा माओवादीका नेताहरू केपी ओलीको पालामा सब चौपट भयो भनिरहेका छन्। नेपाली काङ्ग्रेस अर्थतन्त्र चौपट हुनुमा सदैव माओवादीलाई दोष दिन्थ्यो, तर अहिले भने गठबन्धन भएकाले केपी ओलीको पालामा अर्थतन्त्र बिग्रियो भनिरहेको छ। खास कुरा के हो भने 2048 सालदेखि नै नीतिगत रूपमै परनिर्भर र आयातमुखी बनाउन थालिएको हाम्रो अर्थतन्त्रमा नीतिगत भ्रष्टाचार नै हुन थालेपछि अहिले त अर्थतन्त्र एकदमै जटिल मोडमा छ। यो क्रम 2048 सालदेखि आजसम्म निरन्तर छ र यस क्रममा आरोप प्रत्यारोप गर्ने सबै दलले सत्ता चलाएका छन्। बाहिरी रूपमा देखिएको कोभिड र रुस युक्रेन युद्धले हामीलाई समस्या पारेको पक्कै हो, तर कोभिड र रुस युक्रेन युद्धको माला जप्ने सँगसँगै यसबाट बाहिर निस्कने विषयमा के कहिल्यै सत्तापक्ष, प्रतिपक्ष, प्रधानमन्त्री, अर्थमन्त्री, गर्भनर, निजी क्षेत्र, अर्थविद बीच गम्भीर छलफल भएको छ त? यसका साथसाथै परनिर्भर र आयातमुखी बन्दै गएको अर्थतन्त्रलाई उत्पादनमूलक बनाएर परनिर्भरता र आयात घटाउने विषयमा सरकारले कस्तो नीति लिएको छ? ती लिएका नीति किन असफल भइरहेछ भनेर के कहिल्यै छलफल भएको छ? यहाँ हरेक प्रश्नको जवाब नकारात्मक नै आउँछ।
पछिल्लो समय मुलुकको अर्थतन्त्र चुनौतीपूर्ण अवस्थामा रहेको चर्चा बजारमा छ। अर्थतन्त्रका समग्र सूचकले पनि अर्थतन्त्र सङ्कटोन्मुख हुँदै गएको देखाइरहेको छ। चालु आर्थिक वर्षको सुरुवातसँगै बजारमा आएको तरलता अभावको समस्या बढ्दै गएको छ। विदेशी मुद्रा सञ्चित 6.5 महिनाको वस्तु आयात धान्न सक्ने मात्रै छ। गर्भनर महाप्रसाद अधिकारीले कोभिड र त्यसपछि रुस युक्रेन युद्धले विश्व अर्थतन्त्रमा पारेको असरबाट नेपाल अछुतो रहन नसक्ने भन्दै नेपालको पनि आर्थिक सूचाङ्क सकारात्मक नरहेको बताउँदै आउनुभएको छ।
विश्व अर्थतन्त्र छुट्टै खालको चापमा छ, यहाँहरू सबैले फेस गरिराख्नु भएको छ, देखिराख्नु भएको छ।
कोभिड पछाडि रुस युक्रेनको युद्ध, त्यस पछाडि आएर यो सर्टेजको इकोनोमी, सर्टेजको फलस्वरूप यो प्राइस अर्थात् इन्फ्लेसनको प्रेसर यो ग्लोबल यति बेलाको फेनोमेना रहेको छ। यो चुनौती संसारभरिका सबै मुलुकले फेस गरिराख्नु परेको छ। हामी पक्कै पनि अन्यथा हुन सक्दैन।
पूर्व अर्थमन्त्री युवराज खतिवडा पनि चुनौतीपूर्ण अवस्थामा रहेको अर्थतन्त्रमा जटिलताहरू थपिँदै गएको बताउनुहुन्छ। निर्माण सामग्री, पेट्रोलियम पदार्थ, बैंकको ब्याजदर, यातायात ढुवानी भाडा समेत बढ्दै गएकाले अर्थतन्त्रमा चुनौतीहरू थपिँदै जाने उहाँको तर्क छ। अर्थविद खतिवडाले आगामी आर्थिक वर्षमा आयात प्रतिस्थापन गरेर निर्यात दोब्बर गर्ने भनेर सरकारले नीति ल्याएको भए पनि सम्भव नभएको दावी गर्नुभएको छ।
तथ्याङ्कमा हेर्दाखेरि पनि समस्याहरू देखिएको हो र त्यो समस्या चाहिँ अझ जटिल किन हुँदैछ भने म दुईटा कुराले भन्छु। एउटा निर्माण क्षेत्र, निर्माण क्षेत्रमा अहिले 27%ले निर्माण सामग्रीको मूल्य बढेको छ। पेट्रोलियमको कुरा गरिरहेको छैन मैले, पेट्रोलियमको त 60-70% बढिसकेको छ। अब निर्माण सामग्रीको मूल्य यसरी बढिरहँदाखेरि र निर्माण सामग्रीको मूल्य नबढ्ने गरी करका व्यवस्थाहरू गरिएको भनिरहँदाखेरि झन मूल्य किन बढ्छ? अब 27%ले निर्माण सामग्रीको मूल्य बढ्ने, ब्याङ्कको ब्याजदर बढ्ने, अनि अन्य यातायातको खर्च लागत बढ्ने, पेट्रोलियमको समेतको कारणले अनि हाम्रो उत्पादन कस्तो होला, हाम्रो निर्माण कस्तो होला, त्यो कति खर्चिलो होला र त्यसले अर्थतन्त्रलाई कुन अप्ठ्यारो स्थितिमा लैजाला। अर्को वर्ष त हाम्रा कतिपय उत्पादनहरू प्रतिस्पर्धी नै हुँदैन, अनि निर्यात दोब्बर कहाँबाट हुन्छ?
आगामी आर्थिक वर्षमा सरकारले 8% आर्थिक वृद्धि गर्ने लक्ष्य राखेको छ। तर पूर्व अर्थमन्त्री खतिवडा आगामी आर्थिक वर्षमा 8% आर्थिक वृद्धि दर हुन नसक्ने दावी गर्नुहुन्छ।
3 खर्बभन्दा बढी शोधनान्तर घाटा हुने सरकारले 8%को आर्थिक वृद्धि अर्को वर्ष भन्दैछ। यदि त्यो 8%को आर्थिक वृद्धि पुग्ने अवस्था आयो भने बाह्य क्षेत्र असन्तुलन अहिलेको भन्दा दोब्बर खराब हुन जान्छ। यो कुरो सरकारले हेक्का राखे हुन्छ।
डाक्टर खतिवडाले आर्थिक वृद्धि गरेर मुलुकले निर्यात गर्न नसके सोधान्तर घाटा बढ्ने र सोधान्तर घाटा हुँदा पुनः अर्थतन्त्र भयावह हुने भन्दै सरकार अहिले त्यही बिन्दुमा रहेको जिकिर पनि गर्नुभएको छ।
आर्थिक वृद्धि 5% भन्दा माथि जान थाल्दाखेरि र त्यो आर्थिक वृद्धिको लागि हामीले यति धेरै आयात गर्नुपर्छ नि, मेसिनरी आयात गर्नु पर्यो, औद्योगिक कच्चा पदार्थ आयात गर्नु पर्यो, निर्माण सामग्री आयात गर्नु पर्यो, त्यो त अलि सिमेन्ट रड बाहेकका अरू पनि सामग्रीहरू हुन्छन्, पेट्रोलियम आयात गर्नु पर्यो। हामीले 5% भन्दा माथिको आर्थिक वृद्धिको कुरा गर्ने बित्तिकै व्यापार घाटामा बढी दबाब पर्छ र हाम्रो आर्थिक वृद्धिले निर्यात बढाउन सकेन भने फेरि शोधनान्तर घाटा हुन्छ। अनि शोधनान्तर घाटा भइसकेपछि फेरि यही भयावह स्थिति हुन्छ। त्यसपछि भयो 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 आर्थिक वृद्धिलाई बरु तल राखौँ भन्ने स्थिति हुन्छ। सरकार अहिले यही बिन्दुमा छ।
डाक्टर खतिवडाले मुलुकको व्यापार सन्तुलन हुन आर्थिक वृद्धि दर 2%मा सीमित हुनुपर्ने बताउनु भएको छ।
5 वर्षमा व्यापार सन्तुलन ल्याउनु भयो भने त उहाँहरूलाई सम्मान गरौँला, स्यालुट गरौँला। तर एउटा कुरो के हो भने व्यापार सन्तुलन हुन्छ, आर्थिक वृद्धि 2%मा सीमित गर्नुपर्छ।
पूर्व अर्थमन्त्री खतिवडाले सरकारले नीतिगत भ्रष्टाचार गर्दै उल्टो बाटोमा गएको दावी गर्नुभएको छ।
अहिले चोइस छ कि त आर्थिक स्थायित्व कायम गर्ने कि उच्च आर्थिक वृद्धि एक वर्ष गरिहाल्ने, अर्थतन्त्र त्यसपछि समाप्त पारिदिने। त्यसो हुनाले मेरो भनाइ के रहन्थ्यो भने अहिले संयम अपनाउने बेला छ। आर्थिक वृद्धिलाई एउटा ठिक्कको तहमा अनुमान गरेर मूल्य वृद्धिलाई पनि काबुमा राखेर वित्तीय स्थायित्व कायम गर्दै बाह्य क्षेत्रको स्थिरता कायम गरेर निजी लगानीको वातावरणलाई अलिकति सहज बनाउने र त्यो लगानी निर्यातमूलक क्षेत्रमा लगाएर बाह्य क्षेत्र सन्तुलन हासिल गर्दै जाने, यसतर्फ बजेट जानु पर्थ्यो।
अर्थविद डाक्टर गोविन्द नेपालले अत्याधिक मूल्यवृद्धिका कारण आगामी आर्थिक वर्षमा 8 लाख मानिसहरू गरिबीको रेखामुनि पुग्ने प्रक्षेपण गर्नुभएको छ। उहाँले सरकारले आगामी आर्थिक वर्षमा 8 लाख मानिसहरूलाई गरिबीको रेखामाथि पुर्याउने भने पनि अहिलेको अर्थतन्त्र र मूल्यवृद्धिको कारण ठिक उल्टो हुने देखिएको बताउनुभयो। डाक्टर नेपालले पछिल्ला समय बढ्दै गएको नीतिगत भ्रष्टाचार नियन्त्रण गर्न नसके अर्थतन्त्र समाप्त हुने बताउनुभयो।
सरकारले के भन्यो भन्दाखेरि 8 लाख मानिसहरूलाई गरिबीको रेखा माथि ल्याउँछु भन्यो, तर यसको ठिक उल्टो अहिलेको महँगीको कारणले गर्दाखेरि मलाई लाग्छ 8 लाख मान्छेहरू गरिबीको रेखा मुनि पुग्न सक्ने अवस्थाहरू पनि छ। र मुलुकमा जुन किसिमको यो भ्रष्टाचारको कुराहरू भइरहेका छ र त्यो भ्रष्टाचारको कुरालाई चाहिँ हामीले चाहिँ राम्रोसँग नेतृत्वले त्यसलाई सम्बोधन गर्न सकेन भने मलाई लाग्छ यसले हामीलाई चाहिँ डुबाउँछ।
न्युज गृहका लागि मुना दवाडी, काठमाडौँ।
अर्थतन्त्रमा कुरा गर्दाखेरि हाम्रो हरेक वर्षको वार्षिक बजेट कहिल्यै समयमा पूर्ण रूपेण खर्च नै हुँदैन। यो रोग सधैँ दोहोरिरहेको छ। तर के कहिल्यै सरकारको नीति तथा कार्यक्रम अथवा नयाँ वर्षको बजेट पेश गर्दा अघिल्लो वर्ष किन असफल भयो भनेर छलफल गरिन्छ त भन्दा कहिले पनि गरिँदैन।